नमस्कार अनि जय जय श्री राधेश्याम। साथीहरू, म हजुरहरूको लागि एउटा यो आज नयाँ अर्को विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के भने राति यदि हजुरहरूले नराम्रो सपना देख्नुभयो भने के गर्ने? कुनै पनि बेलामा बिहान उठ्ने बेलामा अथवा राति सुत्नु भएको बेलामा नराम्रो सपना देख्नुभयो जसबाट हजुर डराउनुभयो के होला भन्ने, यदि त्यस्तो लाग्यो भने के गर्ने त? यिनी विषयलाई म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले पुरै भिडियो हेर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सबैमा हृदयदेखि नै साधुवाद अर्पण एवं जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा एकदमै धेरै स्वागत गर्दछु। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनी भगवानसँग यही नै प्रार्थना गरिरहन्छु। हजुरहरूको मायाले आज पनि म पुनः यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाँडै नै सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई दबाएर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला भन्दै म यो आजको विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, अब विषयवस्तुतिर प्रस्तुत गरौँ। आजको दिनमा यो हाम्रो विषयवस्तु रहेको छ। मैले हजुरलाई जानकारी गराइ पनि सकेँ र पनि रात्रिको समयमा सपना नराम्रो देखियो भने के गर्ने? एउटा कुरो, दिउँसो देखिएको सपना कुनै पनि मान्य हुँदैन, दिउँसोको सपनालाई मान्य दिइँदैन। र रात्रिको बेलामा यदि हजुरहरूले सपना नराम्रो देख्नुभयो भने के गर्ने, यिनै विषयवस्तुलाई म हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हजुरहरूले यदि रात्रि त्यस्तो नराम्रो सपना देख्नु भएको छ भने बिहान उठ्ने अनि नुहाइधुवाइ गर्ने, हनुमानजीको उपासना गर्ने अथवा हनुमान चालिसा पाठ गर्ने एक नम्बरमा रहेको छ। हनुमान चालिसा पाठ गर्ने अथवा भगवान भोले बाबाको बीज मन्त्र, भोले बाबाको अत्यन्तै प्रिय मन्त्र र शक्तिशाली मन्त्र ओम नमः शिवाय भनेर यो मन्त्रको 108 जप गर्ने। यो गर्नुभयो भने पनि ती नराम्रा सपनाहरू दूर हुन्छन्। अनि हजुरले कुनै शिवजीको मन्दिरमा, नजिकै कुनै मन्दिरमा जाने, शिवजीको मन्दिरमा गएर शिवजीलाई ओम नमः शिवाय भन्दै जल चढाउने र अनि आफूले देखेका नराम्रो सपनाहरू पनि त्यहाँ शिवजीलाई सुनाउने, भगवानलाई सुनाउने। यसो गर्नुभयो भने पनि त्यो नराम्रो सपनाबाट पर्न गएको असर नष्ट हुन्छ। त्यसै गरी अर्को छ के गर्ने त भन्दाखेरि हजुरले कुनै मन्दिरको नजिकै जाने अनि अथवा कुनै स्थानमा गएर जति पनि ती गरिब दुखीहरू हुन्छन्, गरिबहरूलाई चाहिँ केही न केही चाहिँ आफूले दान दिने, भोजन गराउने अथवा लत्ता कपडा दिने अथवा केही पैसा दिने, केही न केही चाहिँ दान दिने र दिँदाखेरि मनमा सङ्कल्प गर्ने कि मेरो यस्तो सपना थियो, हे प्रभु हजुरले यिनै गरिब दुखीबाट चाहिँ मेरो सपनालाई दूर गराइदिनुहोस् भनेर प्रार्थना गर्ने। अथवा कुनै पनि प्रकारका चाहिँ यी पैसा कपडा आदि इत्यादि दान दिन पनि सकिन्छ। अथवा अर्को के छ भन्दाखेरि आफूले देखेको नराम्रो सपना बिहान उठेर सफा पेपरमा, सेतो पेपरमा, त्यो जुन प्लेन पेपर हुन्छ, फोटोकपी पेपर, त्यसमा लेख्ने, रातो डटले लेखेर अनि त्यो कागजलाई चाहिँ फोल्ड गर्ने अनि डढाइदिने, फोल्ड गरेर डढाउने र त्यो खरानी जति पनि छ त्यो खरानी नजिकैको पोखरीमा अथवा नजिकैको खोलामा लगेर बगाइदिने। अनि बगाइसकेर उहीँ स्नान गरेर आउने, आएर अनि घरमा आएर भगवान शिवजीको मन्त्र कम्तीमा 108 पटक जप गर्ने। यसो गर्नुभयो भने हजुरका ती नराम्रा सपनाहरू पनि नष्ट भएर जान्छन् र राम्रो फल दिनेवाला हुन्छन्। साथीहरू, विषयवस्तुहरू यिनै रहेका थिए, धेरै छन् अरू पनि उपायहरू, र पनि केही उपायहरू यिनै मैले हजुरहरूलाई प्रस्तुत गरेँ। यिनै उपायहरूलाई अपनाउनुहोला, हजुरको ती नराम्रा सपनाहरू पनि राम्रामा परिणत हुन्छन् भन्ने आशा मनमा पूर्ण विश्वास राखेर यी कामहरू गर्नुहोला, हजुरहरूको लागि एकदमै राम्रो हुन्छ भन्ने जानकारीका साथमा म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। यस्तै अरू अरू भिडियोको लागि पनि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीलाई माया गरिरहनुहोला भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।